आज फेरि हामी एउटा मेगा प्रोजेक्टको बारेमा कुरा गर्नेछौँ। यस्तो एउटा मेगा प्रोजेक्ट जसले चाहिँ नेपालको भाग्यलाई बदल्नेछ, नेपालको सबै कुराहरूलाई बदल्नेछ, एउटा अस्तित्वलाई बदल्नेछ, नेपालमा पनि यस्तो विकास हुन सक्छ र भन्ने कुराहरू देखाउनेछ। त्यो प्रोजेक्ट रहेको छ हाम्रो फास्ट ट्र्याक। फास्ट ट्र्याकको बारेमा हामी आज कुरा गर्नलाई यहाँ उपस्थित भइसकेका छौँ, जसमा धेरै ठुला ठुला पुलहरू रहनेछन्, ठुला ठुला सुरुङ मार्ग रहनेछन्। त्यस्ता खालका सुरुङ मार्ग न अहिलेसम्म बनेको छ अनि त्यस्ता खालका पुलहरू जुन न अहिलेसम्म बनेको छ, त्यो फ्युचरलाई लिएर आज हामी तपाईँहरूको माझमा कुरा गर्नेछौँ।
हेलो नमस्ते, तपाईलाई फेरि पनि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी आइसकेका छौँ फेरि पनि फास्ट ट्र्याकमा अनि तपाईलाई हामी धन्यवाद दिन चाहन्छौँ पुरानो भिडियोको लागि। तपाईहरुले एकदमै माया देखाइदिनु भएको निम्ति, सपोर्ट देखाइदिनु भएको निम्ति हामी पुरानो भिडियोको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। आज फेरि हामी तपाईहरुलाई फास्ट ट्र्याकको बारेमा केही जानकारी दिनको लागि हामी यस ठाउँमा फेला भइसकेका छौँ। अनि आज हामी यो लेन डाँडामा आइसकेका छौँ। तपाईँले देख्नुभएको छ, यो मैले तपाईँलाई देखाइरहेको दृश्य रहेको छ, यो चाहिँ धेद्रे सुरुङ रहेको छ। धेद्रेको सुरुङको यतापट्टिको पुल, ठुलो पुल पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ भने पारिपट्टि पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि धेद्रे सुरुङको जुन पुल हामीले कुरा गरिरहेका थियौँ, अनि त्यो पुल चाहिँ अहिले जोडिएको छ र त्यहाँ तपाईँले देखिरहनु भएको छ। यहाँ म तपाईँलाई जुम पनि गराउन देखाउन चाहन्छु। त्यहाँ चाहिँ अहिले गाडीहरू आउन जान मिल्ने गरेर चाहिँ बनाइसकेको छ। यो जुन सुरुङ मार्ग रहेको छ यो फास्ट ट्र्याक अन्तर्गत प्याकेज नम्बर 2 मा रहेको छ। प्याकेज नम्बर 2 मा लेन डाँडा सुरुङ र धेद्रे सुरुङ रहेको छ। हामी तपाईँलाई यहाँबाट देखाउन चाहन्छौँ भने आजको हाम्रो यो भिडियोमा हामी तपाईँलाई पूर्ण रूपमा धेद्रे सुरुङ र लेन डाँडा सुरुङको पुल साथसाथै त्यहाँ वरिपरि भएका सबै जुन स्ट्रक्चरहरू बनिरहेको छ त्यसको बारेमा हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। अनि साथसाथै तपाईँहरूले कोही नयाँ हुनुहुन्छ भने म तपाईँहरूलाई हाम्रो आजको भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोलाई म यस ठाउँबाट सुरुवात गर्न चाहन्छु। 2017 मा सुरु भएको यो प्रोजेक्ट तपाईँहरूलाई जानकारी गराउँ। यो आर्मीले सुरुमा काम गरे पनि आर्मीले चाहिँ यहाँको ट्र्याकहरू निकाल्ने, यता वरिपरि रुखहरू काट्ने र विभिन्न ठाउँमा बाटो निकालिदिने काम गरिसके पछाडि चाहिँ यो विभिन्न 13वटा चरणमा ठेक्का पट्टा लगाएर चाहिँ यो कामलाई सुरुवात गरिएको थियो। अनि तस अनुरूप चाहिँ विभिन्न कम्पनीहरूले यहाँनिर ठेक्का पट्टा हाल्दै गर्दा यो प्याकेज नम्बर 2 मा चाहिँ पोलिसङ्दा कम्पनीले चाहिँ ठेक्का आफ्नो हातमा पारेको थियो। महादेवटा सुरुङको कुरा गर्दा महादेवटा सुरुङ पनि छ, जुन सुरुङ मध्येकै सबभन्दा लामो सुरुङको कुरा गर्छौँ हामी, चन्द्रम सुरुङ रहेको छ। चन्द्रम सुरुङपछि अनि त्यसपछि हाम्रो अरू सिसौटार अनि विभिन्न सुरुङ मार्गहरू रहेका छन्। यो पहाडहरूमा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ अब रोडै बनाएर गर्न गाह्रो हुने भएकोले यो चाहिँ सहज चाहिँ के रह्यो भन्दाखेरि सुरुङ मार्ग बनाएर चाहिँ यहाँ कामहरू गर्न सहज भएको कारणले गर्दाखेरि र सुरुङ मार्ग बनाइसक्दाखेरि चाहिँ बाटो एकदम छोटो हुने भएको कारणले गर्दाखेरि चाहिँ यो सुरुङ मार्गहरू चाहिँ विभिन्न ठाउँमाहरू चाहिँ बनाउने काम भएको छ। धेद्रेको सुरुङको कुरा गर्छौँ भने हामी यो 1650 मिटर लामो छ, जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, पारिपट्टि ब्रेक थ्रु पनि भइसकेको छ भने अनि त्यसपछि चन्द्रम सुरुङ, त्यसपछि महादेवटा सुरुङ र लेन डाँडा सुरुङ पनि रहेको छ। हामी तपाईँहरूलाई यहाँको जानकारी दिने कोसिसहरू गर्दै अगाडि बढिरहेका छौँ।
अनि हामी तपाईँलाई यताबाट देखाउन चाहन्छौँ यो भिडियो जुन तपाईँले देखिरहनु भएको छ। हामीले तपाईँलाई धेद्रे र लेन डाँडाको सुरुङ मार्गको कुरा गर्दै गर्दाखेरि चाहिँ हामी आज तपाईँहरूलाई यो पुल पूर्ण रूपमा जोडिएको हामी तपाईँलाई देखाउन यस ठाउँमा बेला भइसकेका छौँ। ऊ त्यहाँनिर तपाईँले मान्छे गइरहेको ठाउँबाट अलिकति उता देख्न सक्नुहुन्छ यो पुल जोडिसकेको छ भने त्यहाँ हामी जान पाउँछौँ पाउँदैनौँ हामीलाई थाहा छैन, तर हामी अहिले यो डाँडाको यतापट्टिको कुनामा बसेर हामी तपाईँलाई यो भिडियो बनाएर देखाउने कोसिस गर्दैछौँ। यो बनिसक्दाखेरि चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। अहिले पनि एकदमै राम्रो भ्यू देखिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो बकैया गाउँपालिका 11 नम्बर वडामा रहेको छ। हामीले तपाईँलाई यहाँबाट देखाउने पूर्ण कोसिसहरू गरिरहेका छौँ। हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिने पनि कोसिस गरिरहेका छौँ कि यो पोलिसङ्दा कम्पनीले बनाइरहेको छ। अहिले यो प्याकेज नम्बर 2 मा पर्दछ र हामी तपाईँलाई यहाँको फिल्डमा आएर देखाउने कोसिस गरिरहेका छौँ। यताबाट देख्न सक्नुहुन्छ, यति राम्रो भ्यू छ कि यो तपाईँले याद गर्नुहोस्। यो सिनेमेटिक भ्यू रहेको छ अनि त्यो पारी रहेको चाहिँ तपाईँले बकैया गाउँपालिका 11 नम्बर वडामा देख्न सक्नुहुन्छ। अनि घट्टेपाखा पनि भनिन्छ यसलाई, हामी घट्टेपाखा पनि भन्ने गर्दछौँ र धेरैवटा भिडियोहरू तपाईँले यहाँनिर अपलोड भएको पनि देख्न सक्नुहुन्छ यो ठाउँको बारेमा।
हामी तपाईँलाई यो देखाउँदै गरेको यो ठाउँ रहेको छ, तपाईँलाई हामीले अघि नै पनि जानकारी गराइसकेका छौँ। यो धेद्रेबाट हामी तपाईँलाई देखाउँदैछौँ। अनि लेन डाँडा यतापट्टिको ब्रिज रहेको छ, यो जुन अहिले जोडिसकेको छ। हामी यहाँ माथि डाँडामा चढेर तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ गगनचुम्बी ब्रिज मध्येको 36औं नम्बरको ब्रिज रहेको छ भने उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ त्यो 35औं नम्बरको ब्रिज रहेको छ। 79वटा ब्रिज बन्दै गरेकोमा यहाँ यो 35औं नम्बरको ब्रिज र यो 36औं नम्बरको दुईटा ब्रिज यहाँ बनेर यसले चाहिँ लेन डाँडा सुरुङ र धेद्रे सुरुङलाई जोड्ने काम चाहिँ यहाँ गरेको छ। हामी तपाईँलाई देखाउँदैछौँ र यो बकैया गाउँपालिका वडा नम्बर 11 मा पर्छ भनेर हामी तपाईँलाई देखाउन चाहन्छौँ। साथसाथै आज धेरै टिएमटी मेसिनहरू पनि यहाँ कुदिरहेका छन्। कारण के भन्दाखेरि त्यहाँ काम एकदम द्रुत गतिका साथ चाहिँ काम यहाँ भइरहेको छ। तीव्र गतिमा कामहरू भइरहेको कारणले गर्दा चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। अनि अर्को एउटा केही जानकारी गराउँदै तपाईँलाई यहाँको बारेमा विभिन्न सोसल मिडियाहरूमा पनि तपाईँले अपडेटहरू, सानो सानो भिडियोहरू तपाईँले हेर्न सक्नु भएको हुनसक्छ। साथसाथै तपाईँको मनमा लागेका क्वेसनहरू छन् भने पनि तपाईँले आफ्नो क्वेसनहरू चाहिँ कमेन्ट बक्समा अवश्य पनि जाहेर गर्नुहोला। हामी कोसिस गर्नेछौँ त्यसको केही उत्तरहरू दिनको लागि र हामी यहाँ तपाईँलाई देखाउँदैछौँ। अझै हामी नजिक गएर खिच्ने कोसिस गर्नेछौँ, यदि हामी भएको र मिलेको खण्डमा त्यहाँ गएर देखाउने कोसिस पनि गर्नेछौँ। आउनुहोस्, हामी भिडियोलाई अझ अगाडि बढेर पनि तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। ठुला ठुला हाइड्रोलिक मेसिनहरू प्रयोग गरेर यहाँ जुन कामहरू भइरहेको छ त्यो बारेमा हामी तपाईँलाई देखाउनको लागि हामी यस ठाउँमा भेला भएका छौँ। अनि साथसाथै तपाईँले देखिरहनु भएको छ यो कति छिटो छिटो कामहरू यहाँ तीव्र गतिमा एकदम भइरहेको छ भने अझै पनि त्यहाँनिर कामहरू भइरहेको छन्। त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ गडरहरू राख्नको लागि भनेर विभिन्न चरणमा त्यहाँ दुईवटा पुलमै कामहरू भइरहेको छ। एउटा पुल जोइन भइसकेको छ भने अर्को पुल चाहिँ अब बाँकी रहेको छ। अब यो यतापट्टिको पुल जोइन गरिसकेपछि उतापट्टिको पुल पनि अब बिस्तारै जोइन गर्ने त्यहाँनिर लक्ष्य रहेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ कामहरू तपाईँले भइरहेको देख्न सक्नुहुन्छ। अनि साथसाथै त्यहाँबाट यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ धेद्रेमा पनि गडर राख्ने कामहरू भइरहेको छ भने भित्र कङ्क्रिटको कामहरू पनि त्यहाँनिर भइरहेको हामीले जानकारी पाइरहेका छौँ। एकदमै अग्लो ब्रिज छ, हामी त्यहाँ गएर तल पनि देखाउने कोसिस गर्नेछौँ। के कस्तो हुन्छ हामी तपाईँलाई सबै देखाउनेछौँ त्यहाँनिरको अवस्थाहरू। हामी अहिले तपाईँहरूलाई यो फास्ट ट्र्याकको अपडेट दिने कोसिस गरिरहेका छौँ। फास्ट ट्र्याक जुन जसको लेन्थ रहेको छ 71 किलोमिटर, 71 किलोमिटरको जुन लेन्थले हामीलाई तराई मधेस चाहिँ एकदमै छिटो द्रुत गतिमा चाहिँ जोइन गराउनेछ। करिब 1.25 घन्टामा चाहिँ काठमाडौँ उपत्यकादेखि हामी तराई पुग्न सक्छौँ यो फास्ट ट्र्याकलाई प्रयोग गरेर। हामी त्यसै अनुरूप तपाईँलाई यहाँबाट देखाउने कोसिसहरू चाहिँ हामी गरिरहेका छौँ।
अब चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँबाट अगाडि गएर हामी तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिस गर्नेछौँ। अनि यो जुन हामी ठाउँ जाँदैछौँ त्यहाँ अगाडि चाहिँ तपाईँले घरहरू देख्न सक्नुहुन्छ, तर हामी त्यहाँ तलसम्म गएर चाहिँ त्यहाँ देखाउने कोसिस हाम्रो रहनेछ। अनि यो ठाउँ चाहिँ लेन डाँडा सुरुङ मार्ग हो। अब कति ठाउँ हामी त्यहाँ जान पाउँछौँ कि पाउँदैनौँ तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। भित्र जान पाइएछ भने ठिक छ, नपाइए पनि हामी तपाईँलाई छेउबाट देखाउने कोसिस गर्नेछौँ। यो अलि बिजी बाटो रहन्छ किनकि यहाँ टिएमटी मेसिनहरू एकदम हिँडिरहेका हुन्छन्। हामीले त्यो भएर थोरै समय याद गरिदिनुपर्छ। त्यहाँ टोपी लगाएको देखाइएको छ, सेफ्टी एकदमै कामको लागि चाहिँ एकदमै सेफ्टी चाहिँ यहाँनिर देखाइएको छ। हामी ऊ त्यहाँ अगाडि जानुहुने दाइलाई सोध्ने कोसिस गर्नेछौँ। उहाँलाई सोधिसके पछाडि चाहिँ के भन्नुहुन्छ त्यसपछि कुरा गर्नेछौँ है त। हामीले उहाँलाई सोधिसकेपछि चाहिँ यहाँबाट हामी पुल तर्न नमिल्ने भन्ने कुरा आइसकेपछि हामी यहाँबाट तर्ने छैनौँ। हामीले पनि यहाँको रिस्ट्रिक्सनलाई हामीले बुझ्नुपर्ने हुन्छ भने हामी यताबाट अगाडि बढ्नेछौँ। अब अगाडि गएर हामी तपाईँलाई त्यहाँबाट देखाउने कोसिस गर्नेछौँ। अनि यतापट्टि चाहिँ यो जुन रहेको छ यो फास्ट ट्र्याकको बाटो हामी जानेछौँ। सकेसम्म हामी कन्फिडेन्सियललाई हामी देखाउने छैनौँ, हामी अगाडि तल गएर देखाउनेछौँ। तल गएर चाहिँ हामी तपाईँलाई तलको बाटोबाट हामी के कसो छ भनेर पनि देखाउने कोसिस गर्नेछौँ। अनि नभएको खण्डमा चाहिँ यो भिडियोलाई हामी तपाईँलाई कति के भनेर देखाउने कोसिस गर्नेछौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो पुलको भाग रहेको छ, यो यतापट्टिको पुल रहेको छ, यो जोड्न बाँकी छ। पल्लो पुल उतापट्टि जोडिसकेको छ, हामी तपाईँलाई देखाउँदैछौँ भने यहाँबाट तल देख्न सक्नुहुन्छ एकदमै तलसम्म रहेको छ। यो अग्लो पुल है, यो चाहिँ एकदमै गगनचुम्बी पुल हामी तपाईँलाई देखाउँदैछौँ। पहिलाको भन्दा धेरै नै प्रगति यहाँ भइसकेको छ भने माथि तपाईँले हाइड्रोलिक ठुला ठुला क्रेन मेसिनहरू चाहिँ राखिएको तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यस्ता खालका उपकरणहरू प्रयोग गरेर चाहिँ यहाँनिर यो ठुलो ठुलो बनाइएको छ। अनि तपाईँहरू कतिजनाले भन्नुभएको थियो यो यत्रो सानो पिलरले अथवा पाइलिङले थेक्छ त भन्नुभएको थियो। यो तल गएर हेऱ्यो भने चाहिँ थाहा हुन्छ कि नजिक गयो भने चाहिँ एकदमै ठुलो हुन्छ। यो हामीले परबाट देख्दा चाहिँ सानो देख्दा रहेछौँ। अनि यो कुरा मैले पनि आफैले महसुस गर्न पाएको थिएँ। यसरी हामी अब अगाडि बढेर जानेछौँ र अगाडि गएर हामी तपाईँलाई अझै तल गएर पनि देखाउने कोसिस गर्नेछौँ यदि जान पाइयो भने, नत्र भने हामी तपाईँलाई कहाँसम्म के छ हामी तपाईँलाई देखाउँदै अगाडि जानेछौँ। यतापट्टिको बाटोबाट हामी तपाईँलाई देखाउँदैछौँ। यो सर्भिस लेन रहेको छ। अब के कस्तो छ हामी देखाउँदै देखाउँदै अगाडि बढ्ने हाम्रो कोसिस रहिरहेको छ भने अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ डोजरले काम गर्दै गरेको चाहिँ हामी देखिरहेका छौँ। यो डोजर हेर्न सक्नुहुन्छ त, यस्तो अटोमेटिक फर्किन्छ यो डोजर, अचम्म लागिरहेको छ मलाई होइन। अनि यो यस्तो खतरा काम हुन्छ कि यहाँनिर चाहिँ यो डोजरहरूले। अनि सँगसँगै यहाँ देख्न सक्नुहुन्छ अर्को डोजरले यता चाहिँ माटो भर्ने काम गरिरहेको छ भने उता पुल रहेको छ। हामी अझै अगाडि जानेछौँ, देखाउनेछौँ, कोसिस गर्नेछौँ के कस्तो छ भनेर। आजको यो भिडियोलाई तपाईँले अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। मौसम एकदम खुलेको छ, राम्रो मौसम भइरहेको छ यतातिर है। एकदमै राम्रो मौसम भएको कारणले गर्दाखेरि पनि हामी आशा गर्दछौँ कि यो भिडियो एकदमै राम्रो बनेको छ भनेर। कस्तो देखिएको छ तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोला। हामी फास्ट ट्र्याकको अपडेट दिने क्रममा हामी तपाईँलाई यतापट्टिको भागमा देखाउन आइरहेका छौँ। अनि पारिपट्टि चाहिँ वर्करहरू बस्नको लागि बनाइएको क्याम्पिङ भवन रहेको छ। एकदमै भनौँ न एकदम व्यवस्थित तरिकाले चाहिँ यहाँ वर्करहरूलाई पनि राखिएको छ। वर्करको भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो जति पनि ठुला मेगा प्रोजेक्टहरू छन् त्यसमा चाहिने दक्ष जनशक्तिको बारेमा बुझ्नु पर्दछ। अनि त्यो जनशक्ति नभइकन यहाँ काम हुन सक्दैन। हामी पुल तर्दैछौँ भने हामी पुलबाट पारी जानेछौँ र तपाईँलाई त्यहाँको बारेमा जानकारी दिनेछौँ। अनि म के भन्दै थिएँ भनेदेखि जनशक्ति नभइकन कुनै पनि काम हुँदैन। हरेक देशको विकासको लागि दक्ष जनशक्ति एकदमै आवश्यकता पर्दछ। अनि दक्ष जनशक्ति नभइकन कुनै पनि देशको विकास हुन सक्दैन भनेर चाहिँ म तपाईँलाई बताउँदै थिएँ। अगाडि जानेछौँ हामी, त्यहाँबाट हेर्नेछौँ र के कस्तो छ भनेर पनि हामी बुझ्नेछौँ। हामी तपाईँलाई यहाँको खबरहरू दिन आइरहेका छौँ। विगतमा पनि हामीले दिएका थियौँ भने आज पनि हामी दिनको लागि चाहिँ कोसिसहरू हाम्रो जारी रहेको छ। अनि यताबाट चाहिँ त्यहाँनिर तपाईँले देखिरहनु भएको छ एकदमै राम्रो पुल। यो पुल ठुलो गगनचुम्बी पुल रहेको छ, देख्न सक्नुहुन्छ। हामी त्यहाँबाट जानेछौँ र देखाउने कोसिसहरू हामी गर्नेछौँ। हामी अहिले त्यो माथि त्यो ब्रिजको छेउमा पुगेर फर्केर आएका छौँ, किनकि त्यहाँ वाल लगाइसकेको छ। अब अहिले चाहिँ हामी त्यता जान नसक्ने रहेछौँ। अब हाम्रो बाइक त्यहाँ जाँदैन, त्यस कारणले गर्दा हामी त्यहाँबाट फर्क्यौँ र हामी यहाँ फेरि आएर तपाईँलाई यहाँबाट केही कुराहरू भन्न गइरहेका छौँ। किन जाँदैन भन्दाखेरि त्यहाँ वाल लगाइएको छ ठुलो खालको, जुन चाहिँ माथि पुल बस्नेछ। अनि त्यसरी बनाइसकेपछि चाहिँ अब यताबाट कुनै पनि सर्भिस गाडीहरू चाहिँ जाँदैन, किनभने माथिबाटै मेसिन लान मिल्छ, टिएमटी मेसिन सबै कुरा चाहिँ माथिबाटै चल्ने भइसकेपछि चाहिँ यताबाट बाटो बन्द गरिएको छ अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ माथि गएनौँ र जान नमिल्ने भइसकेपछि त्यहाँ कसरी जाने त, फेरि बाइकलाई बोकेर लान पनि मिल्दैन। अनि त्यस कारणले हामी तल आइसके पछाडि चाहिँ यताबाट आएर तपाईँलाई यहाँबाट चाहिँ देखाउने कोसिस गरिरहेका छौँ। यो जुन बनिरहेको एउटा पुल रहेको छ, यसको नाम रहेको छ फास्ट ट्र्याक। फास्ट ट्र्याक जुन चाहिँ हामी सबैले अहिले खोजिरहेको एउटा यस्तो ठुलो विकासको परियोजना रहेको छ। हामी अगाडि गएर पनि देखाउने कोसिस गर्नेछौँ। अब हामी यताबाट फर्किनेछौँ। फर्केर गएर हामी तपाईँहरूलाई माथिबाट देखाउने कोसिस गर्नेछौँ। हामीले यहाँ फर्किँदाखेरि पनि र माथि जान नपाउँदाखेरि पनि हामीले बुझ्नु पर्दछ कि यहाँ कामहरू भइरहेको छ। द्रुत गतिमा र तीव्र गतिमा काम भइरहेको कारणले गर्दाखेरि चाहिँ यहाँको पुलहरू लगभग लगभग पल्लो पुल जोडिसकेको छ अनि यतापट्टिको पुल जोड्न बाँकी छ। कामहरू एकदम तीव्र गतिमा भइरहेको छ। केही भिडियोहरू तपाईँहरूले फेसबुकमा नै आएको देख्न सक्नुहुन्छ यहीँको बारेमा। अनि हामी त्यो कुराहरू जुन अपडेट पाइरहन्छौँ त्यसमा हामी एकदमै खुसी छौँ। त्यसको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र जसले अपडेट दिइरहनु भएको छ उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि यहाँबाट चाहिँ अब अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ गगनचुम्बी पुललाई। त्यहाँ माथि हाइड्रोलिक मेसिनहरू लगाएर चाहिँ लगायतका विभिन्न भनौँ न इक्विपमेन्टहरू प्रयोग गरेर चाहिँ यो पुललाई निर्माण गर्ने काम भइरहेको छ। चाइनिज प्रविधिमा बनिरहेको यो पुल तपाईँले देख्न सक्नुहुन्छ। नेपालमा योभन्दा अगाडि कहिले पनि यस्ता खालका पुलहरू बनेका छैनन्। आउने फ्युचरमा बन्ने छ, यसमा कुनै दुई मत छैन। तर अहिलेको लागि यो नेपालको ठुलो बजेटमा लगानी भइरहेको ठुलो विकासको एउटा तपाईँले देख्न सक्नुहुन्छ पुलहरू रहेको छ, ठुलो पुल। अनि यही पुलबाट चाहिँ भोलिको दिनमा काठमाडौँ तराई मधेसलाई चाहिँ जम्मा 71 किलोमिटर र 1.25 घन्टामा चाहिँ पुरा रूपमा चाहिँ हामी मानिसहरूले चाहिँ त्यहाँ पुग्न सक्नेछौँ। त्यसकै लागि भनेर चाहिँ यो पुल बनाइएको छ। देख्न सक्नुहुन्छ एकदमै सुन्दर ब्रिजहरूको निर्माण यहाँ हामीले भइरहेको चाहिँ देख्न सक्दछौँ। फास्ट ट्र्याकलाई टोटल रूपमा हेर्ने हो भने यो बनाउनको लागि चाहिँ तपाईँलाई फेरि पनि हामी जानकारी गराउँ, यो 2 खर्ब अनि 13 अर्ब लगानीमा चाहिँ यो पुल बन्दैछ। अनि पहिला यसको 1 खर्ब 77 अर्ब थियो भने अहिले चाहिँ यसको भाउ जुन पैसा बढेर यति पुगेको हो। अनि बिचमा गएर जुन आर्मीले यो ठेक्का लिइसकेपछि 2017मा यसको यो सबै ट्र्याकहरू निकाल्ने काम गर्यो। अनि पछि जब यसको यो जुन अहिले लागत बढेको छ अनि हामीले जानकारी पाए अनुसार चाहिँ अब यो लागत चाहिँ नबढ्ने र त्यही लागतमा चाहिँ यो काम सकिने भन्ने कुरा पनि हामीले पाएका छौँ जानकारी। तर इन फ्युचर के रहन्छ त्यो आफ्नो ठाउँमा छ, किन भौगोलिक विकटता भएको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ के छ भन्दाखेरि यो जुन कामहरू चाहिँ यो जति पनि ट्र्याकहरू निकालेको छ यो सबै आर्मीले पहिले नै निकालेर दिएको हो। अब यसका केही परियोजना जहाँ जहाँ ठाउँहरू छन्, ढिलो ठेक्का, ती सबैका बावजुद पनि यो काम चाहिँ अहिले सुचारू रूपमा भइरहेको छ। अनि कामहरू सुचारू रूपमा भएदेखि नै यहाँनिर चाहिँ विभिन्न ठाउँमा है त यो लेन डाडा धेद्रे जुन सुरुङ रहेको छ यो चाहिँ सबभन्दा पहिला ब्रेक थ्रु भएको सुरुङ मार्ग हो। अनि अहिले चाहिँ लगभग यसको काम चाहिँ भित्र सुरुङ मार्गको काम चाहिँ लगभग लगभग कम्प्लिट भइसक्यो जस्तो मान्छौँ हामी यता लेन डाडा भने धेद्रेमा चाहिँ कङ्क्रिटको कामहरू भइरहेको चाहिँ हामीले सुनेका छौँ।
जानकारी पनि पाएका छौँ। त्यसै अनुरूप चाहिँ यहाँ कामहरू भइरहेको छ र त्यही भएर पनि यता यो पुलबाट चाहिँ कोही भिडियो बनाउन आउनेहरूलाई हिँड्न नदिएको भन्ने खालको कुरा पनि हामीले पाएका छौँ। तसर्थ हामी पनि त्यहाँ गएर डिस्टर्ब नगरिकन हामी अगाडि बढ्ने कोसिस गर्नेछौँ। मानिसले चाहे पनि जे पनि गर्न सक्दो रहेछ, त्यसकै उदाहरण रहेको छ यो। आज अमेरिका हामीभन्दा 100 वर्ष अगाडि फड्को मारिसकेको छ, तर हामी पनि पछाडि पछाडि पछ्याउँदैछौँ। त्यसैको उदाहरण रहेको छ यो पुल। धेरै ठुलो बजेट लगानीमा यो पुल बनेको छ। अनि यही बजेट भनौँ न, यही पुलको माध्यमबाट चाहिँ भोलिको दिनमा हाम्रो फास्ट ट्र्याक चाहिँ हामी काठमाडौँदेखि तराईसम्म हामी जान सक्दछौँ।
अहिले हामी यहाँनिरबाट तपाईँलाई देखाउँदैछौँ। अनि त्यो पुल जुन तपाईँले देख्नुभएको छ जोडिसकेको छ, त्यहाँबाट हामी उता जान पाएनौँ। अब सेक्युरिटी रिजनको कारणले गर्दा जान नपाइसकेपछि चाहिँ हामीले तलसम्म पुगेर केही भिडियोहरू क्याप्चर गर्ने कोसिसहरू गऱ्यौँ। तपाईँलाई देखाउने हाम्रो जुन उद्देश्य रहेको थियो त्यो अनुरूप हामीले तपाईँलाई काम गरेर देखाउने कोसिस गरेका छौँ भने यतापट्टि धेद्रे सुरुङ जुन हामीले त्यहाँ पनि गएर देखाउन सकेनौँ किनकि त्यहाँ बाटो बन्द रहेको रहेछ। अनि यहाँ चाहिँ एउटा आधिकारिक जुन यहीँभित्रको मान्छेलाई मात्रै त्यो पुल प्रवेश रहेछ। अनि त्यसै गरी चाहिँ हामी यहाँबाट तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका थियौँ। अनि यो भिडियो तपाईँहरूलाई कस्तो लागेको छ, के कस्तो बन्यो, अनि तपाईँहरूलाई यसलाई चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै म तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भने यो पोलिछोङदा कम्पनी जसले चाहिँ यो प्याकेज नम्बर 3मा चाहिँ कामहरू गरिरहेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि अहिले यहाँनिर टिप्परहरू अनि साथसाथै ठुल्ठुलो सामान ल्याउने गाडीहरू पनि त्यहाँ गइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यो काम चाहिँ अहिले द्रुत गतिका साथ अगाडि बढिरहेको छ। तीव्र गतिमा यहाँ कामहरू भइरहेको कारणले गर्दाखेरि चाहिँ यो समयमै यो चाहिँ कामहरू सम्पन्न हुन सकेको छ भने हामी आशा गर्छौँ 2027मा यो कामहरू सम्पन्न हुनेछ र यो चाहिँ सकिसके पछाडि चाहिँ हामी जस्तो जनताहरू जसले चाहिँ यो फास्ट्र्याकलाई प्रयोग गर्नुपर्ने हुनेछ उहाँहरूले प्रयोग गर्न पाउनुहुनेछ र यसले चाहिँ काठमाडौँ र तराईलाई चाहिँ छिटो रूपमा चाहिँ एकदमै द्रुत गतिका साथ चाहिँ जोड्नेछ भन्ने हामी विश्वास गर्दछौँ। र तपाईँलाई जानकारी दिँदै गर्दाखेरि यो जुन प्याकेज रहेको छ 2 नम्बरको प्याकेज पोलिछोङदा कम्पनीले काम गरेको छ, जसले ठुलो ठुलो तपाईँले अगाडि यहाँ हाइड्रोलिक मेसिनहरू प्रयोग भएको पनि देख्न सक्नुहुन्छ। तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो हाइड्रोलिक मेसिन जुन चाहिँ प्रयोग गरेर चाहिँ ठुलो ठुलो ब्रिजहरू बनाउने काम गरेको छ। धरहराभन्दा अग्लो ब्रिजहरू रहेको छ, तपाईँलाई जानकारी गराउँ। अनि कतिजना मानिसहरूले चाहिँ अब धेरैवटा यो कहिले बनिसक्छ भनेर कमेन्ट गरिरहनु भएको छ। अब यो समय अनुसार कामहरू भइरहेको छ, द्रुत गतिमा कामहरू भइरहे पनि अब यो हाम्रो भौगोलिक विकटता भएको कारणले गर्दाखेरि चाहिँ कामहरू गर्न केही ढिलाइ पनि भइरहेको चाहिँ हामीले बुझिरहेका छौँ, महसुस गरेका छौँ। अनि यहाँको बारेमा तपाईँलाई जानकारी गराउँदै गर्दाखेरि चाहिँ अब यो कामहरू यहाँ भइरहेको छ। यतापट्टि चाहिँ लेन डाँडा रहेको छ सुरुङ मार्ग, जुन हामीले तपाईँलाई यतापट्टि देखाउन मिल्दैन सेक्युरिटी रिजन कारणले गर्दाखेरि। तर यतापट्टि यो पुल एकदम गगनचुम्बी पुल जुन बनिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ। अनि यतापट्टि तपाईँले देखिरहनु भएको भाग धेद्रे सुरुङ रहेको छ।
अनि भोलिको दिनमा यो पुल समयमा सकेला कि नसकेला त्यो आफ्नो ठाउँमै रह्यो, तर यो पुल एउटा सपना हो हाम्रो लागि। त्यस कारणले गर्दाखेरि पनि यो बन्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसकै लागि भनेर हामी पल पल अपडेट के हुँदैछ भनेर हामी यहाँ तपाईँलाई खबर दिन आइरहेका छौँ। यो हाम्रो सपना हो, अहिलेको लागि यो हाम्रो सपना बनेको छ। अनि हामी आशा गर्छौँ र हामी सरकारसँग अनुरोध पनि गर्न चाहन्छौँ, यसलाई छिटोभन्दा छिटो यसको कामलाई तीव्रता दियोस्, सकियोस्। धेरै लामो यात्रा गरेर सामानहरू बोकेर चाहिँ काठमाडौँ ल्याउनुपर्छ, जसले गर्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन कस्ट महँगो पर्ने गर्दछ र त्यही अनुरूप एकदमै महँगो चार्ज तिरेर हामीले सामानहरू खरिद गर्नु परिरहेको छ। यदि यो समयमा बन्यो भनेदेखि यसले हाम्रो ट्रान्सपोर्टेसन कस्ट अवश्य पनि घटाउनेछ, साथसाथै सही तरिकाले हामीले सामान पनि पाउनेछौँ र एकदम सहज रूपमा हाम्रो यात्रा पनि हुनेछ। काठमाडौँ वीरगन्जसम्म जानलाई, त्यसपछि विभिन्न ठाउँहरूमा जानलाई यो बाटोले एकदम सहज पुर्याउनेछ। निजगढसम्म गयो भनेदेखि घन्टौँको यात्रा केवल 1.25 घन्टामा झर्नेछ। यो भनेको एकदम ठुलो हाम्रो लागि उपलब्धि हुनेछ। त्यसकारणले पनि यो हाम्रो लागि एकदमै हामीले कुरेको हाम्रो सपनाको एउटा यो भनौँ न विकास रहेको छ। त्यसकारणले हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, यसलाई समयमै सकियोस् र भोलिको दिनमा यो हामीले प्रयोग गर्न पाएका हौँ। अहिले चाहिँ हामी यो बाँदरे खोलातिर जाँदैछौँ। यो बाँदरे खोला चाहिँ लेन डाँडा सुरुङ मार्गको यतापट्टिको बिन्दुको बारेमा पनि हामी तपाईँलाई देखाउने कोसिस गर्न चाहिँ हामी यो बाटो जाँदैछौँ। बाटो एकदमै नराम्रो छ, तपाईँले देखिरहनु भएको छ, पुरै हिलै हिलो छ। अनि यतापट्टिको साइडमा चाहिँ अब उता के छ हामीले थाहा छैन, तर यहाँसम्म चाहिँ एकदमै हिलो रहेको छ। तैपनि हामी अगाडि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अनि भिडियो कस्तो लाग्दैछ कमेन्ट अवश्य पनि गर्नुहोला। यदि तपाईँ मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 11 तिर बस्नुहुन्छ भने अवश्य पनि तपाईँले सब्सक्राइब गर्नुहोला, किनभने हामी तपाईँहरूको यो एरियामा आएर बेला बेलामा अपडेट दिने कामहरू हामी गरिरहेका हुन्छौँ।
यहाँ देख्न सक्नुहुन्छ हामी बाँदरे खोलामा आइसकेका छौँ। आज यहाँनिर धेरैवटा इक्विपमेन्टहरू यहाँ यसरी बसेको देख्न सक्नुहुन्छ। फेरि किन काम भएको छैन र भन्ने प्रश्न उठ्छ भने हामी खाना खाने टाइममा आइपुगेका रहेछौँ। त्यही भएर यहाँ जति पनि जनशक्तिहरू हुनुहुन्थ्यो काम गर्ने, उहाँहरू सबै खाना खान जानुभएको रहेछ। अरू त्यो भाग रहेको छ सुरुङ मार्ग, जुन दुईटा सुरुङ मार्ग बन्नेछन्। उतादेखि यता आइपुग्दाखेरि यसको टोटल डिस्टेन्स रहनेछ 1435 मिटर अनि त्यही अनुरूप चाहिँ यहाँ बनिएको छ। अनि त्यो रहेको छ तपाईँले देख्न सक्नुहुन्छ स्टेबल वाल, र यो चाहिँ प्याकेज नम्बर 2 रहेको छ। यहाँसम्म प्याकेज नम्बर 2 चाहिँ पोलिसङ्दा कम्पनीले काम गरिरहेको छ। हामी तपाईँलाई देखाउनलाई यस ठाउँमा आइपुगेका छौँ। अनि साथसाथै भिडियो के कस्तो बन्दैछ, कस्तो लागिरहेछ हजुरलाई कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरूको लागि भनेर हामी दुःख गर्दै र हामी सबैको लागि अपडेट दिन सकौँ भनेर हामी कोसिस गर्नलाई हिँडिरहेका छौँ। हाम्रो भिडियोले आशा छ तपाईँहरूलाई एउटा जानकारी अवश्य पनि दिइरहेको छ।
यो जुन तपाईँले देख्नुभएको छ यो लेन डाडा सुरुङ मार्गको हामी पछाडिपट्टिको भागमा आइसकेका छौँ। अनि तपाईँले त्यहाँ देखिरहनु भएको छ यो सुरुङ मार्ग चाहिँ उताबाट सुरु भएर यतापट्टि आइपुग्दाखेरि चाहिँ यतापट्टिको छेउको नाम रहेको छ बाँदरे खोला। हामी यो बाँदरे खोलाको छेउमा छौँ। तपाईँलाई हामी म्यापमा पनि देखाउने कोसिस गर्नेछौँ बाँदरे खोला, अनि साथसाथै बाँदरे खोला कहाँनिर पर्छ भनेर हामी त्यो पनि तपाईँलाई म्यापमा देखाइदिने कोसिस गर्छौँ भने आजको यो भिडियोमा हामीले तपाईँलाई यहाँनिर आएर यहीँबाट तपाईँलाई देखाउने कोसिस गरेका छौँ। के कस्तो लाग्यो, भिडियो कस्तो बन्यो, हामी आशा गर्दछौँ अवश्य पनि तपाईँलाई मनपर्नेछ। साथसाथै केही इन्फर्मेसन हामीले दिने कोसिस गरेका थियौँ, त्यो पनि तपाईँले पाउनुभएको छ भन्ने हामी आशा गर्दै आजको यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। तपाईँहरू देश विदेश छरिएर जहाँबाट हेर्दै हुनुहुन्छ मेरो च्यानलमा, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भने नयाँ कोही हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। साथसाथै यहाँको केही कुराहरू छन् भने तपाईँहरू यताबाट हेर्दै हुनुहुन्छ भने यो लेन डाडा जति पनि बकैया गाउँपालिका वडा नम्बर 11 हेर्दै हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। त्यति भन्दै आजलाई यहीँ राख्न चाहन्छौँ। सबैजनालाई नमस्कार।